जय मसीह दर्शकवृन्द, फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ एल्डर विमला योन्जनज्यू र फेरि पनि हामी तपाईँहरूलाई आज एउटा विशेष यात्रामा लान चाहन्छौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरलाई स्वागत छ।
हजुर, हजुरलाई पनि स्वागत। जय नेपाल, जय मसीह, जय नेपाल। नमस्ते।
क्रिसमस पनि सकियो, अब न्यु इयर आज हो।
हजुर।
तपाईँलाई हामी न्यु इयर भन्न चाहन्छौँ, ह्याप्पी न्यु इयर।
हजुर।
अनि अब यो समयमा यो जुन 2024 र 2025 यो अङ्ग्रेजी न्यु इयरमा जे जति घटना हुनेवाला छ त्यसको लागि पनि हामी तपाईँलाई अग्रिम बधाई दिन चाहन्छौँ। 2024 र 2025 को तुलना गरेर अब तपाईँले चाहिँ कसरी अगाडि बढ्न चाहनुहुन्छ त? 2024 हजुरको कस्तो रह्यो र 2025 कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँ?
जय मसीह, जय नेपाल, नमस्ते यहाँहरू सबैजनालाई। 2024 सुख पनि भयो, दुःख पनि भयो, तिता नि भयो, मिठा नि भयो, हाँसो आँसु दुवै भयो। अब 2024मा जुन दुःखको कुराहरू छ त्यो दुःखलाई परमेश्वरले उठाइसक्नुभयो।
कस्तो दुःख भएको थियो हजुरलाई चाहिँ?
2024मा सबैभन्दा मैले माया गर्ने अति नै मेरो प्यारो ठुलो भाइ तिनी बितियो। मेरो दुःखद घडी त्यो थियो। र 2024मा सुखको कुरा भनेको चाहिँ परमेश्वरलाई धन्यवाद छ, आँटेको कामहरू धेरै कामहरू सफल भयो र प्रार्थना सुनाइ भयो। सुखको काम, सुखको यात्रा भनेको चाहिँ 2024मा धेरै कामहरू सफल भयो।
त्यो सफल भएको कामहरूको बारेमा बताउनु त हजुरले, के के भएको थियो?
2024मा सफल भएको कामहरू चाहिँ एउटा काम थियो, 13 वर्ष अगाडिदेखि मैले प्रार्थना गरिराखेको, सफल भएको थिएन। 2024मा 13 वर्षसम्म सुनाइ नभएको प्रार्थना 2024मा भयो। त्यो काम चाहिँ मेरो अलिकति जग्गा जमिन बेचबिखन गरेर पैसाहरू उठाउनु पर्ने थियो। केही जग्गाहरू केही समय अगाडि बेचेको थियो भने केही जग्गाहरू हिजो अस्ति भर्खरै 2024मा नै किनबेच गरेको थियो। र 2024 सालमा 2024को सुरुमा उठ्नुपर्ने पैसाहरू उठेको थिएन। र त्यो जुन जग्गा बिक्री गरेको थियो त्यो जग्गाको लागि बिक्री गराउन 13-14 वर्ष अगाडिदेखि मैले प्रार्थना गरिराखेको थियो। र 13-14 वर्षसम्म प्रार्थना गर्दा पनि सुनाइ नभएको, तर 2024को अन्तिम वर्ष चाहिँ परमेश्वरले पुरा गर्नुभयो। त्यो जग्गा बिक्री भयो र मैले केही रकमहरू परमेश्वरले मलाई त्यो जमिनद्वारा बिक्री गरेर प्रभुले मलाई त्यो रकमहरू जुटाउनु भयो। त्यो मेरो 13 वर्ष अगाडिदेखि प्रार्थनाको विषय थियो र 2024को अन्तिम वर्षहरूमा चाहिँ परमेश्वरले सफल गरिदिनु भयो। मेरो 2024को चाहिँ आशिषको यो चाहिँ।
हजुर, एकदमै खुसी लाग्यो हजुरलाई परमेश्वर के सफलताहरू पनि दिनुभएको रहेछ र साथसाथै तपाईँलाई के दुःख पनि दिनुभएको रहेछ, तर त्यस बावजुद पनि हजुर एउटा विजय हुनुभयो। आत्मिक रूपमा के भयो हजुरलाई? केही विकास, उन्नति, नयाँ कुरा के थियो आत्मिक रूपमा, आत्मिक क्षेत्रमा, चर्चको क्षेत्रमा, सेवकाईको क्षेत्रमा?
आत्मिकी रूपमा मेरो प्रार्थना एउटै थियो। त्यो चाहिँ के प्रार्थना थियो भने हामी दुई आमा छोरा दुईजना भएर, हामी दुवैजना भएर पनि 4 वर्ष 5 वर्ष अगाडि हामीले एउटा भिडियो बनाएको थियो। सायद थोमसले बिर्स्यो पनि होला, भिडियो देखेपछि सम्झना आइहाल्छ। 77 जिल्लाको लागि हामीले भिडियो बनाएको 3 वर्ष भयो कि 4 वर्ष भयो। 77 जिल्लाको लागि हामीले प्रार्थना गरेको थियौँ र भिडियो बनाएका थियौँ। अनि 77 जिल्लाको लागि प्रार्थनाको विषय मेरो के थियो भने आर्थिकमा खस्केका पास्टरको आर्थिकमा उन्नति प्रगति होस्, मण्डलीभित्र गएर भिडियो बनाउने मानिसहरू मण्डलीभित्र नछिरोस् र पास्टरलाई हमला गर्ने मानिसहरू पास्टरमाथि आक्रमण गर्न नपरो, नसकोस्, ती मानिसहरूले प्रभुलाई चिनोस् भनेर हामीले प्रार्थना गरेको थियो। 77 जिल्लाको मण्डलीको पास्टरको र मण्डलीको लागि उन्नति प्रगतिको लागि हामीले प्रार्थना गरेर भिडियो बनाएको थियो। जब त्यो 77 जिल्लाको पास्टरको र मण्डलीको लागि हामीले प्रार्थनाको भिडियो बनायौँ, त्यसपछि चाहिँ 77 जिल्लाको प्रत्येक मण्डलीबाट र पास्टर बुवाहरूबाट नै फोन गरेर स्याबासी अनि धन्यवाद अनि वचनको लागि प्रार्थनाको लागि welcome गरेको चाहिँ धेरै ठाउँबाट मलाई आह्वान गर्नुभयो। धेरै ठाउँमा जान सकेन, उहाँहरूले आह्वान गर्नुभयो। अनि धेरै मण्डलीमा चाहिँ यो प्रार्थनाको सुनाइ परमेश्वरद्वारा भएको कुराहरू जवाब आएको। मलाई चाहिँ 77 जिल्लाको लागि प्रार्थना गर्ने बोझ थियो अनि प्रार्थना गरेको भिडियो चाहिँ हाल्ने मन थियो, त्यो हाल्न पाएँ। त्यो भिडियोले ठुलो काम गर्यो, धेरैचोटि फोन आउँछ। अनि यो वर्ष पनि 2024 को अन्तिम वर्षमा पनि धेरैले भन्नुभएको छ, 77 जिल्लाको मण्डलीको लागि नयाँ ढङ्गले प्रार्थना गरिदिनुहोस्। किनभने अब हामीलाई आजभन्दा 20 वर्ष अगाडि परमेश्वरले जुन काम मण्डलीमा गर्नुभएको छ त्यही कामले पुग्दैन, हामीलाई नयाँ प्रकाश चाहिएको छ, त्यसको लागि प्रार्थना गरिदिनुहोस् भनेर धेरैजनाले फोन गरेर भन्नुभएको छ। किनभने हामीले 3 वर्ष अगाडि त्यो 77 जिल्लाको लागि प्रार्थना गरेको भिडियो हाल्दाखेरि अनौठो लागेको थियो, तर अहिले त्यसको प्रतिफल 77 जिल्लाको मण्डलीमा चाहिँ नि आशिषहरू आएको कुराहरू, परमेश्वरको गहिरो उपस्थिति भएको कुराहरू, अनि मण्डलीको पास्टर गुरुबाहरूले गहिरेर वचन बाँडेको कुराहरू, अनि मण्डलीको पास्टरले बाँड्नुभएको गहिरो र गुप्तको वचन कुराहरू चाहिँ मण्डलीको विश्वासीहरूले आफूले लिएर पास्टर बुवाको भिजन र दर्शनमा पछि पछ्याएको कुराहरू थुप्रै देखिन्छ। अनि त्यसको लागि चाहिँ म परमेश्वरलाई धन्यवाद दिन्छु। मलाई त्यसको लागि बोझ थियो र मैले प्रार्थना गरेँ।
एकदम धन्यवाद। तपाईँले 77 जिल्ला भन्नुभयो, तर 2024मा अब तपाईँले आफ्नो व्यक्तिगत लाइफमा त तपाईँले भनिहाल्नुभयो तपाईँको केही पार्टहरू।
हजुर हजुर।
अब एउटा समुदाय छ नि त, इसाईहरूको त एउटा समुदाय हुन्छ। यो समुदायलाई चाहिँ तपाईँले कुन रूपले देख्नुभयो 2024मा? एउटा आत्मिक रूपले राम्रै गरिरहेको देख्नुभयो कि अथवा केही विकृतिहरू अलिकति बढी हुन थालेको देख्नुभयो कि? त्यसमा नि त परमेश्वरले तपाईँलाई डोर्याउनु होला नि त। त्यो अवस्थामा कस्तो लाग्यो त्यो अवस्था?
हाम्रो क्रिस्चियन समाजको लागि
क्रिस्चियन समाजको लागि हो।
तपाईँलाई धेरै धन्यवाद। हाम्रो क्रिस्चियन समाजको लागि चाहिँ विभिन्न हाम्रो क्रिस्चियन समाजको अभिषेक जन बुद्धिजीवी पास्टर गुरुजनहरू धेरै लेखेका, धेरै पढेका, धेरै बुद्धिजीवी पास्टर गुरुजनहरू गुरुआमाहरू हुनुहुन्छ। उहाँहरूको समाजसेवी काम र राजनीतिक क्षेत्रको उठाइ र बसाइ उहाँहरूको निगरानी गरेको समयमा चाहिँ मलाई परमेश्वरले देखाउनु भएको एउटै कुरा चाहिँ त्यो चाहिँ के हो भनेदेखि यो देशको लागि जति पनि मण्डलीको पास्टर गुरुबाहरूले सेवा गर्दै हुनुहुन्छ, सेवकाई उहाँहरूले बढाउँदै हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रियको सेवकाईको लागि हात बढाउँदै हुनुहुन्छ, आफ्नो दिमाग चलाउँदै हुनुहुन्छ, आफ्नो कलम चलाउँदै हुनुहुन्छ, परमेश्वरले दिनुभएको प्रकाशलाई त्यो फैलाउँदै हुनुहुन्छ। अनि त्यसको लागि चाहिँ प्रार्थना गर्नको लागि प्रभुले मलाई उहाँहरूको लागि प्रार्थना गर्नको लागि भन्नुभएको छ। त्यस कारणले यी दिनहरूमा उहाँहरूको लागि म प्रार्थनामै छु यी दिनहरूमा चाहिँ।
हजुर, केही न विषय त होला नि त।
हजुर, विषय छ। किन एउटा विषय चाहिँ के छ भने हाम्रो क्रिस्चियन समाजमा जति पनि हाम्रो क्रिस्चियन समाजमा उहाँहरू जुन जुन ठाउँमा मण्डलीको पास्टर गुरुबाहरूले जस्तो एनजिओ होइन, आयोग अनि क्रिस्चियन समाजमा बुद्धिजीवीहरूले खडा गर्नुभएको सङ्घ संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरू छन् त। यी सङ्घ संस्थाहरूमा उहाँहरूले काम गर्दा, सेवा गर्दा सँगसँगै हिँडेर न्यालेर हिँड्दाखेरि, देख्दाखेरि, हेर्दाखेरि देखेको कुराहरू चाहिँ त्यहाँनिर के देखिन्छ भनेदेखि एकले बोलेको कुरा, एउटाले बाँडेको शिक्षा, एउटाले दिएको अर्थी अर्कोले ग्रहण गर्न नसकेको कुराहरू देख्दाखेरि चाहिँ दुःख लाग्छ। त्यसको लागि चाहिँ प्रार्थना परमेश्वरले गर्नको लागि मलाई देखाउनु भएको छ। म यसको लागि चाहिँ निरन्तर प्रार्थना गर्छु।
हजुर, अब 2025 मा चाहिँ अब हजुरको कसरी सुरुवात हुन्छ, हजुरले के अपेक्षा गर्नुभएको छ, हजुरको योजना के छ? अब तपाईँ 2024मा डिकनेसबाट एल्डर पनि हुनुभयो। अब आत्मिक क्षेत्रमा हजुरको एउटा पवित्र बाइबल चर्च, नयाँ एउटा चर्च पनि हजुरको भयो त होइन, त्यो पनि एउटा उद्घाटन हुने देखिया थियौँ, देखिया छु, देख्यो भयो, त्यो पनि एउटा आत्मिक आशिष हो। अब 2025मा चाहिँ के छ त?
परमेश्वरलाई धन्यवाद होस्। 2025मा परमेश्वरको काम पुरा गर्ने,
कलबहादुरज्यूले।
परमेश्वरको काम पुरा गर्ने, परमेश्वरको उद्देश्यलाई पुरा गर्ने र परमेश्वरलाई प्रसन्न पार्ने काम गर्ने। किनभने उहिले सत्यजुगका मानिसहरूले परमेश्वरको काम गरेर प्रभुलाई प्रसन्न पारेका थिए अनि उनीहरूको जीवन चाहिँ आशिष भएको थियो। अनि यो 2025मा चाहिँ मेरो प्रार्थना 77 जिल्लाको मण्डलीको लागि प्रभुसँग यही प्रार्थना छ मेरो। उहिले प्राचीन कालका मानिसले परमेश्वरको काम गरेर आफ्नो घरानामा आशिषको भागीदारी भएको, आउने सयौँ दिनको लागि, हजारौँ वर्षको लागि, नाति पलाती खलाती जलातीको लागि उत्तराधिकारीको आशिषको जीवन प्राचीन कालका मानिसहरूले प्रभुको काम गरेर पुरा गरेका थिए। यो 2025 सालमा चाहिँ मेरो उद्देश्य चाहिँ उहिले प्राचीन कालका विश्वासीले परमेश्वरको काम गरेर प्रभुलाई प्रसन्न पारेको थियो। यो 2025मा चाहिँ मेरो उद्देश्य, मेरो योजना भनेको परमेश्वरलाई खुसी पार्ने, काम गरेर, सेवा गरेर, प्रार्थना गरेर, आराधना गरेर, वचन बोलेर, सेवा दिएर, सेवा लिएर, सेवा राखेर। किनभने घरमा सेवा गरेको परमेश्वरको महिमा गरेको, अन्त ठाउँमा सेवा गर्न गयो त्यो परमेश्वरको काम गरेको। हामीले सेवा पनि कुन कुन ढङ्गको सेवकाई हो भन्ने कुरो बुझ्नुपर्छ। जब घरमा हामीले सङ्गति राख्छौँ त्यो परमेश्वरको महिमा गरेको, जब हामीले घरबाट बाहिर गएर सेवा गर्छौँ त्यो परमेश्वरको काम गरेको। अनि 2025मा चाहिँ घरको सेवा गरेर परमेश्वरको महिमा गर्ने त छँदैछ, तर घरको काम सेवाभन्दा पनि बाहिर समाजको काम र सेवा गरेर परमेश्वरको काम पुरा गर्ने चाहिँ मेरो उद्देश्य छ 2025मा चाहिँ। यसको लागि परमेश्वरले निरन्तर आत्मामा प्रभुले मलाई चलाइराख्नु भएको छ, साथै वचन लगायत र दर्शन भिजुअल पनि यही नै छ मेरो।
हजुर, जस्तो तपाईँलाई एकदमै धन्यवाद छ, तपाईँले धेरै पटक चाहिँ परमेश्वरको सेवकाई विभिन्न ठाउँमा गरी पनि रहनु भएको छ, अब विभिन्न ठाउँ ठाउँबाट हजुरलाई निमन्त्रणा पनि भएको छ। तपाईँ फेरि अब बाहिर गैर इसाईहरूसँग पनि फेरि तपाईँको त्यत्तिकै घुलमिल छ नि त। 2024मा चाहिँ अब तपाईँको अब काम पनि त्यस्तै छ होइन, अब गैर इसाईको नि अब एउटा हिन्दूको नि तपाईँले धेरै सेवा सुसार गर्नुपर्ने अवस्था छ हजुरको चाहिँ। 2024मा उहाँहरूसँग हजुरको चाहिँ त्यस्तो के भयो, केही विकास भयो कि आत्मिक रूपमा अलिकति अगाडि बढ्न सक्नुभयो, उहाँहरूलाई प्रभुमा जित्न सक्नुभयो कि भएन, अथवा के भयो त हजुरको यो होइन काम गर्ने थलोहरूमा, त्यस्तै गरी आफ्नो छरछिमेकीहरूमा चाहिँ फेरि तपाईँले नयाँ घर पनि लिनुभयो यसपालि होइन, त्यो नि एउटा आशिषै हो। के छ त यो 2024मा चाहिँ गैर इसाईहरूसँग एउटा अतिवादी हिन्दूहरूसँग नि हजुरको चाहिँ ठुलो सङ्गत छ, कुन रूपले हजुर अगाडि बढ्न सक्नुभयो 2024मा चाहिँ?
यो 2024मा मात्रै नभएर मेरो विशेष गरेर मेरो सेवकाईको वरदान भनेको चाहिँ आराधना, वचन प्रचार, लडेकोलाई उठाउने, तीनवटा वरदान हो मलाई परमेश्वरले दिनुभएको। यो तीनवटा कामको लागि म एकदमै फलो गर्छु। मलाई परमेश्वरले दिनुभएको ओरिजिनल काम, परिपक्का पक्का काम भनेको चाहिँ वचन प्रचार गर्ने, लडिराखेकोलाई उठाउने र आराधना गर्ने। मलाई परमेश्वरले दिनुभएको यो तीनवटा काम हो। यो तीनवटा काम बाहेक ठुलो काम अरू मेरो जीवनमा छैन। लड्छ को? मण्डली विश्वासी लड्छ।
त्यो लडेको मण्डलीलाई उठाउने, घाइते विश्वासीलाई मलमपट्टि लगाउने, मेरो उद्देश्य नै त्यही हो। परमेश्वरले मलाई रोजेको त्यही कामको लागि, छानेको त्यही कामको लागि, त्यही भएर म त्यतैतिर जान्छु। र यो मण्डलीलाई, घाइते मण्डलीलाई, खडा लडेको मण्डलीलाई, लडेको व्यक्तिलाई उठाएर सेवकाई गर्दै हिँडिरहेको समयमा हिन्दू पनि परमेश्वरले सृष्टि गरेका मानिस हुँ, बुद्धिस्ट पनि परमेश्वरले सृष्टि गरेका मानिस हुँ, क्रिस्चियन त झन् कुरै नगरौँ। हरेक मानिस परमेश्वरले बनाएका सृष्टिहरू हुन्, परमेश्वरको हातको सिपहरू हो। यो कहाँनिर पाइन्छ भने लुका 2:8 र 9 मा पाउँछौँ, जो तपाईँ हामीले 24 घन्टा पनि बितेको छैन। यो लुका 2:8 को 9 10 को वचन पुरा गरेर बडा दिन मनाएको। त्यहाँनिर चाहिँ के भनेको छ भने, हेर दाउदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ। ती मुक्तिदाता चाहिँ सबै मानव जातिको लागि मुक्तिदाताको रूपमा जन्म भएको छ दाउदको सहरमा। त्यहाँनिर लुकाको वचनमा हामी पाउँछौँ भनेदेखि हामीले धेरैचोटि प्रार्थना गर्दा चाहिँ के भन्छौँ भनेदेखि खालि इसाईको लागि मात्रै यो प्रभु भन्छन् कि। अनि हिन्दू बुद्धिस्टहरूले पनि यीशु चाहिँ हिन्दू बुद्धिस्टहरूको होइन, क्रिस्चियनहरूको मात्रै भन्छौँ। तर प्रभुले वचनमा के भन्नुभएको छ भने सारा मानव जातिको लागि भनेको छ कि, त्यहाँ हिन्दूको लागि, त्यो क्रिस्चियनको लागि, त्यो बुद्धिस्टको लागि भनेको छैन, सारा मानव जातिको लागि प्रभु यीशु जन्मिनु भएको। यस कारणले गर्दाखेरि सारा मानव जातिको लागि प्रभु यीशु जन्मनु भएको छ भनेदेखि तपाईँ र म सबै धर्मका मानिससँग किन नभिज्ने, किन नजाने? जानुपर्छ, भिज्नुपर्छ। हरेक धर्मका मानिसको जीवनमा सुखभन्दा दुःख आइपर्छ। अनि हामी चाहिँ सुखको काममा भन्दा पनि दुःखका काममा चाहिँ खडा हुन आवश्यक छ कि। अनि म चाहिँ हिन्दू, बुद्धिस्ट, क्रिस्चियन सबै धर्मका मानिसहरूको सुखको काममा भन्दा पनि दुःखका काममा चाहिँ म खडा हुन्छु, जसको कारणले गर्दाखेरि मसँग क्रिस्चियन समाजका मानिसहरूभन्दा पनि हिन्दू बुद्धिस्टका समाजका मानिसहरू धेरै छन्। उनीहरूले मलाई कहिले पनि त्यो विरोधको आँखाले कहिले पनि हेर्दैन, विरोधको बोलीले कहिले पनि प्रहार गर्दैन। किनभनेदेखि ती मानिस प्रभुले भन्नुभयो नि, हामीले कतिको वचनमा देख्छौँ भने योनाको वचनमा देख्छौँ नि, यो हो न होइन, योनाको वचनमा उनलाई परमेश्वरले निवेदन सहरमा 1,20,000 मान्छे अल्पत्र परिरहेछ, जसले दाहिने देब्रे पनि हिँड्न जान्दैन, तिनीहरूलाई चाहिँ परमेश्वरको कुरा बताऊ भनेर चाहिँ नि योनालाई त्यहाँ खटाउनको लागि परमेश्वरले तयारी गरेको हुन्छ। तर योना चाहिँ भागेर कहाँ जान्छ त? तर्सी सहरमा जहाँ चढेर जान्छ होइन र? हामी त्यो योना हो नि त। हामी त परमेश्वरको काम देखेर घरिघरि भागिरहेको छौँ। हामी परमेश्वरको काम गर्न तयारी हुँदैन। हामी परमेश्वरले चाहिँ काम अराउँछौँ। परमेश्वरले के के काम अराउँछ हामीले? मेरो घोडा दुखिरहेछ यहाँ पनि छु, मेरो जिउ दुखिरहेछ यहाँ पनि छु, मेरो भाँडामा दाल चामल छैन त्यहाँ पनि छु, मेरो जागिर छैन मेरो जागिरलाई पनि बोलिदिए होइन, मेरो कहाँ कहाँ कमजोरी त्यहाँ दरिलो पारिदिए। हाम्रो काम परमेश्वरले थुपारेको थुपारेको गर्छौँ, तर परमेश्वरले हाम्रो जीवनमा दिनुभएको एउटा काम चाहिँ हामीले कहिले पनि गर्दैन कि। हामी त्यति स्वार्थ भएको मानिसहरू। म पापी हुँ, मलाई क्षमा गर्नुहोस्, मैले गल्ती गरेँ भनेर त्यो पापको शब्द लिएर प्रार्थना गर्न चाहिँ म पापी होइन, क्रिस्टमा नयाँ भएँ म भनेर भन्छौँ। मुखले त म नयाँ भएँ, क्रिस्टमा नयाँ हो भनेर भन्छ, तर कामले हो भनेर जनाउनु पर्यो कि काम चाहिँ गर्दैन। परमेश्वरले एउटा काम दिनुहुन्छ, त्यो काम हामी गर्दैन। परमेश्वरको एउटा काम हामीले गर्नु छ भने त्यहाँ हामीले परमेश्वरलाई हजारौँवटा काम थुपार्छौँ। अनि हामी परमेश्वरको काम गर्नको लागि तयारी हुने कि परमेश्वरलाई काम अराउनको लागि तयारी हुने त? जुन मानिसले परमेश्वरको काम पुरा गर्छ त्यो मान्छेको जीवनमा डरलाग्दा आशिषहरू आउँछ। जुन मानिसले परमेश्वरलाई काम थुपार्छ त्यो मान्छेको जीवनमा डरलाग्दा रोगहरू आउँछ, समस्याहरू आउँछ। प्रभुले वचनमा भन्नुभएको छ, तेरो लागि एउटा ढोका खोलेको छ। प्रभुले खोलेको ढोकाभित्र पस्ने मान्छेको जीवनमा चाहिँ परमेश्वरको काम पुरा हुन्छ। तर प्रभुले खोलिदिएको ढोकाभित्र नपस्ने मान्छेको जीवनमा चाहिँ के गर्छ त्यसले? परमेश्वरलाई काम थुपार्छ। हामी परमेश्वरलाई काम अराउने मानिसहरू होइन, हामी परमेश्वरको काम गर्ने मानिसहरू। हामी यो कुरा हामीले गर्नुपर्ने, तर हामीले त्यो गर्दैन, तर गर्नु तयारी।
एकदम धन्यवाद छ। जस्तो अब हामीले सबै कुरा पुरा त गर्न सक्दैनौँ, जस्तो उदाहरणको लागि 2024मा हजुरको केही योजना थियो के पुरा गर्न सक्नु भने केही त्यस्तो अपुरो काम जुन तपाईँले 2025मा गर्नुपर्ने अवस्था भयो, त्यस्तो केही छ?
अब 2024मा अधुरो भएको काम थुप्रै छ। 2024मा पुरा नभएको काम दाउदको जीवनमा जस्तै, दाउदको जीवनमा अधुरो काम के थियो? वचनद्वारा हामीले न्यायालय हेऱ्यौँ भने परमेश्वरको मन्दिर बनाउने कामै अधुरो थियो नि त। त्यसमाथि पनि दाउदको एउटा सन्तान, एउटा छोरो, त्यो पनि सानै थियो नि। दाउद फेरि वृद्ध भइसकेको थियो। वृद्ध मात्रै भए त हुन्थ्यो, तिनको जीवन र आत्मा समाप्त हुने दिन आइसकेको थियो नि त। अनि उनलाई थाहा थियो, अनि उनी धेरैचोटि रोएर प्रभुलाई भन्थ्यो नि, मेरो छोरो सोलोमन कलिलै छ, तर मेरो जीवनमा परमेश्वरको काम अझै बाँकी छ। अनि म पनि त्यही दाउदकै वचन मनन गर्छु, मेरो जीवनमा मुख्य काम त बाँकी नै छ, जो चाहिँ पवित्र बाइबलको आफ्नै मण्डली हुन बाँकी छ, पवित्र बाइबल मण्डलीको आफ्नै जमिन हुन बाँकी छ। त्यो ठुलो काम हो, त्यो काम त बाँकी नै छ नि त। यो कामको लागि परमेश्वरको यो काम गर्नुको लागि तपाईँ र मलाई मण्डलीमा खडा गरेको, तर हाम्रो काम परमेश्वरसँग थुपार्नको लागि हामी मण्डलीमा खडा भएको होइन नि। तर आज मण्डलीमा ठिक त्यो उल्टो भइरहेछ। परमेश्वरको काम गर्नुको लागि खडा हुनुपर्ने, परमेश्वरलाई काम अराउनको लागि हामी खडा हुन्छौँ क्या, जसको कारण मण्डलीमा सराप आउने, जीवनमा रोग सल्किने, डरलाग्दा कामहरू यही भइरहेछ।
हजुर, एकदम धन्यवाद। अब 2024को लागि चाहिँ के छ त सन्देश? दर्शकहरूको लागि के छ सन्देश? विश्वासी जनहरूको लागि के छ? तपाईँको मनमा केही त्यस्तो सन्देश केही छ
अब
25को लागि चाहिँ?
2024 सालमा जति पनि अधुरो कामहरू हामीले राखेका छौँ, हामीले गर्न सकेन, हामीबाट अधुरो भयो। अब 2024 सालमा अधुरो भएका कामहरू चाहिँ 2025 सालमा परमेश्वरले हाम्रो जीवनबाट आफ्नो काम पुरा गर्नुभएको होस् भनेर म यो भन्न चाहन्छु। 2025मा प्रत्येक मण्डलीको जीवनमा परमेश्वरले आफ्नो काम 2025मा पुरा गरून्, मेरो प्रार्थना यही नै छ, मेरो बिन्ती पनि यही नै छ। र 2024मा अधुरो भएका कामहरू 2025मा सिङ्गो मण्डलीलाई, विश्वभरिका मण्डलीलाई परमेश्वरले 2024मा विश्वासीको जीवनमा नगरेको काम 2025 सालमा परमेश्वरले गरिदिनुहोस् भनेर मेरो प्रार्थना यही नै छ, मेरो सल्लाह, मेरो सुझाव यही नै छ।
हजुर, एकदम धन्यवाद छ हजुरले यसरी चाहिँ भनौँ न उत्साह दिनुभएको लागि। आखिरमा परमेश्वरको वचनबाट केही त्यस्तो केही पद छ भने 2025को लागि तपाईँले घोषणा गरेर अन्त गरिदिनुहोस्।
2024लाई हामीले अब विदाई गर्छौँ, 2025लाई हामी welcome गर्छौँ। र 2024मा हामीले जुन गल्ती गरेको छ, 2025मा त्यो गल्तीहरू नदोहोरोस् भनेर निरन्तर हामी प्रार्थनामा अगाडि बढ्दै जाउँ। र 2024मा सुनाइ नभएका कुराहरू, प्रार्थनाहरू 2025मा सुनाइ भएको होस् भनेर हामी आशा गरौँ र प्रार्थना गरौँ। किनभने परमेश्वरले हितोपदेशको वचनमा प्रभुले भन्नुभएको छ, हर कुराको समय छ। 2024मा कति विश्वासीहरूको, कति मण्डलीको जीवनमा रुने समय भयो होला, 2024मा कति मण्डलीको जीवनमा हाँस्ने समय भयो होला, उफ्रने, नाच्ने, गाउने, रमाउने समय भयो होला भनेदेखि कति मण्डलीको जीवनमा रुने समयहरू भयो होला। 2024मा हाँस्ने र रमाउने मण्डलीको लागि मण्डली थियो भने त्यही मण्डली चाहिँ 2025मा रुने समय पनि आउला। 2024मा हाँस्ने मण्डली विश्वासीहरू 2025मा रमाउने समय आउला। तर हामीले समयलाई चिन्नुपर्छ, किनभने उपदेशकको वचनमा प्रभुले भन्नुभएको छ, त्यहाँनिर भनेका छन् हरेक कुराको समय छ भन्नुभएको छ। मानिस हरेक कुराको समयको हातमा छ।
हाम्रो हातमा समय छैन, तर समयको हातमा हामी छौँ। समय अनुसार खडा हुन सकोस् भनेर प्रार्थना गर्दै हामी अगाडि बढौँ।
हस्, एकदम धन्यवाद छ।
हजुर, जय मसीह।